दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आम महानगरवासीहरूलाई पुर्याउने सेवालाई छिटो, छरितो र सहज बनाउनको लागि सिफारिस दिन तत्काल सहज होस् भन्नका लागि ई सिफारिस अर्थात् अनलाइन सिफारिसको सेवा सञ्चालन गरिसकेको छ। यसलाई महानगरपालिकाले क्रमबद्ध रूपमा अगाडि बढाइरहेको पनि छ। महानगरपालिकाका 32वटै वडाबाट यहाँहरूले लिने सिफारिसलाई सहज बनाउनको लागि क्रमबद्ध रूपमा कार्यान्वयन गर्दै आइरहेको छ। अहिले महानगरपालिकाले सञ्चालन सुरुवात गरेको अनलाइन सिफारिसमा के के समस्या छन्, नागरिकलाई कसरी सहज रूपमा सेवा प्रदान गर्न सकिन्छ, समस्या कहाँ छन्, चुनौती के छन् र नागरिकहरूलाई सहज कसरी बनाउन सकिन्छ, नागरिकहरूलाई छिटो छरितो कसरी सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयमा भएको छलफलसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले चरणबद्ध रूपमा यी सिफारिस कार्यान्वयन गर्दै आइरहेको छ। नागरिकहरूले महानगरपालिका तथा वडा कार्यालयहरूबाट लिने विभिन्न किसिमका सेवाका सिफारिसलाई सहज र छिटो छरितो बनाउनका लागि महानगरको प्रशासन विभागले यी सिफारिसलाई क्रमबद्ध रूपमा कार्यान्वयन गरेको हो। महानगरले सुरु गरेको यी सिफारिसलाई अझ प्रभावकारी रूपले कार्यान्वयन गर्न र हालसम्म भएका उपलब्धिका विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको अध्यक्षतामा छलफल तथा अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा सूचना प्रविधि विभागले महानगर मातहतका सम्पूर्ण कार्यालयमा सिफारिस तथा प्रमाणित प्रक्रिया व्यवस्थापन प्रणाली क्रमशः सञ्चालन र कार्यान्वयन गरिरहेकाले सो छलफलमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नागरिकलाई उपलब्ध गराउने सेवा छिटो छरितो गर्न सम्बन्धित कर्मचारीलाई आग्रह समेत गर्नुभएको थियो।
अनलाइन सिस्टममा चाहिँ अब यसरी अनलाइन सिफारिस गर्ने भनेपछि त घरैबाट पनि हुँदैन नि यो।
हुन्छ सर,
हो, त्यही भएर
हुन्छ सर।
त्यो चाहिँ हामीले एक्टिभेट गर्न बाँकी
त्यहाँ सिटिजन चार्ट चाहिँ त्यो एउटा वेबसाइटको साइटमा कतै हुन्छ होला नि।
होइन सर, त्यो अनलाइनमा राखेको छ, हामीले सिटिजन चार्ज पनि राख्नु पर्दैन सर।
होइन, त्यो त त्यही नै आइहाल्छ सर,
अनलाइन त्यहाँ अनलाइनै भन्छ होइन त्यो
अनलाइनमा भन्छ, अनलाइनमा
त्यही नै उसले यो डकुमेन्ट राख भने।
यो चाहिन्छ, यो चाहिन्छ चाहिन्छ।
हो।
अनि यो किन उहाँले किन लेख्नु पऱ्यो यो?
होइन, एउटा ग्रुप हो सर यो।
सो छलफल कार्यक्रममा प्रशासन विभागका प्रमुख ध्रुव काफ्लेले राष्ट्रिय परिचय पत्रका लागि पञ्जीकरण विभागले प्रयोगमा ल्याउन बनाएको प्रणालीलाई एकीकृत गर्न बायोमेट्रिकलाई अनलाइन मार्फत सञ्चालन गराउन पहल भइरहेको समेत बताउनुभयो।
एनआइडीको युज गर्न भनेर उहाँहरूले तयारी गर्नुभएको छ। त्यो एनआइडीको बायोमेट्रिक युज नहुन्जेलसम्म अहिले जे सिस्टम हो त्यसरी नै जाने रहेछ। उहाँहरूले त्यो प्रोग्रामलाई चाहिँ इन्टिग्रेसन गर्न बाँकी रहेछ क्या। त्यो जुन दिन इन्टिग्रेसन हुन्छ त्यो दिन चाहिँ बायोमेट्रिक अटोमेटिक हुन्छ।
काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख अनिरुद्ध नेपालले अनलाइन मार्फत कार्यालयमा कार्य गर्न सहज भएसँगै दीर्घकालीन व्यवस्थापनका लागि पौष महिनाबाट प्रणाली आधिकारिक रूपमा सञ्चालनमा आएको जानकारी दिनुभयो। उहाँले महानगरपालिकाले कार्यमा सहजता ल्याउनको लागि चरणबद्ध रूपमा महानगरपालिकाका वडा सचिव, वडा अध्यक्ष लगायत सो सिफारिस प्रणाली सञ्चालनमा सम्बन्धित व्यक्तिहरूलाई तालिम समेत दिइसकेको बताउनुभयो।
र यो जुन सिस्टम छ यो चाहिँ अलिकति सरल छ चलाउनलाई भन्ने कुरा हामी पहिलेदेखि गरिरहेको थियौँ, तर यसलाई चाहिँ आधिकारिक रूपमा निर्णय चाहिँ हामीले यो पुसको 24 गते गरेर यो सिस्टमलाई चलाउने, जुन दुईटाको कुरा थियो त्यसमध्ये एउटा चलाउने भन्ने विषय चाहिँ हामीले निर्णय गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले एउटा टिम पनि तयार गऱ्यौँ त्यसको लागि कसरी जाने भन्ने सन्दर्भमा। र त्यो निर्णयसँगै हामीले यो हामीलाई चाहिँ काम गर्नलाई बाटो फुकेको एउटा अवस्था रह्यो। त्यसपछि हामीले यो प्रशासन विभागसँग समन्वय गरेर हामीले 3 चरणमा चाहिँ वडा सचिवहरूलाई चाहिँ ट्रेनिङ दियौँ यो सिस्टमको बारेमा। जस्तो 10-10 वटा चाहिँ के अरे सचिवज्यूहरूलाई सचिव प्लस एकजना त्यहाँको अर्को कर्मचारी गरी हामीले 3 चरणमा तालिम दियौँ।
सूचना प्रविधि विभाग तथा प्रशासन विभागले संयुक्त प्रयासमा पूर्ण रूपले अनलाइन प्रणाली मार्फत कार्य अगाडि बढाउनु पर्नेमा विभागीय प्रमुख नेपालले जोड दिनुभएको थियो।
प्रशासन विभागको एउटा चाहिँ सहायकको रूपमा छौँ हामी सूचना प्रविधि विभाग। हामीले चाहिँ प्राविधिक हिसाबले जस्तोसुकै सपोर्ट गर्नको लागि पनि we are ready, तर यसलाई लन्च गर्ने, यसलाई चाहिँ गर भन्ने, यसलाई जसरी पनि गराउने यो काम चाहिँ प्रशासन विभागकै हो। र मेरो अपेक्षा चाहिँ एकदमै छिटै हामी यो दुईवटा समितिको बैठक बसेर अब हामी कम्प्लिट अनलाइनमा जानको लागि चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ।
सूचना प्रविधि विभागको प्रणालीमा विभिन्न सूचनाहरू राख्दा प्रशासन आधिकारिक हुने गरी कार्य गर्नुपर्ने भएकाले सोही अनुरूप गर्न प्रशासन विभागका महाशाखा प्रमुख गङ्गाधर गौतमले आग्रह गर्नुभयो।
त्यो रिपोर्ट सिस्टम चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भने अब विभिन्न खालका सूचनाहरू मागिरहेको हुन्छ, दिनुपर्ने हुन्छ प्रशासनले होइन।
खास गरी सिफारिस आदि इत्यादि सम्बन्धमा यो अब एडमिन त तपाईँहरूको होला, त्यस प्रशासन विभागलाई चाहिँ रिपोर्टमा चाहिँ एक्सेस दिनुपर्ने हो कि?
अनलाइन सिफारिस प्रणाली मात्र नभई हरेक कार्यालयको कार्य अनलाइनमा गरेमा सहजता र दिगो हुने कार्यक्रममा सहभागीहरूले छलफलका क्रममा बताउनुभयो।
कन्फिडेन्स साथ काम गर्नलाई गरिरहेको क्या अहिले। जस्तो बिचमा चाहिँ त्यो ओडाएसको फिजिकल्ली गरेर त्यहाँ पुग्दा अर्कै हुन्छ होइन, त्यो चाहिँ होइन है।
आफ्नो प्रब्लम सुनाएर अनि सिफारिस गर्दा पनि मलाई आउँदै आउँदैन, यो कागज पुगेकै छैन भनेर कराउने कि।
सेवाग्राहीहरूलाई मलाई आउँदैन उतातिर जानु भन्ने जस्तो व्यवहारहरू गर्नु।
छलफल कार्यक्रममा प्रमुख प्रशासनिक अधिकृत, विभागका विभागीय प्रमुख तथा सम्बन्धित कर्मचारीहरूको सहभागिता रहेको थियो।